गुड आफ्टरनुन है सबैजनालाई। This is with regards to Yangang PS, हाम्रो FIR number 4/2026, dated 20/03/2026, under 103 of भारतीय न्याय संहिता 2023। यसमा, यो केसमा के भएको थियो भन्दाखेरि, अन 20th को मार्चमा है, अराउन्ड 3:30को टाइममा याङगाङ पिएसमा हामीले कम्प्लेन्ट पायौँ है। कम्प्लेनेन्टले के कम्प्लेन गर्नुभएको थियो भन्दाखेरि, मेरो वाइफ चाहिँ है, मेरो मदर इन लले उसको घरमा मारिरहेको, कसैले मारिरहेको भेटायो भनेर चाहिँ कम्प्लेन आयो। अन्त एसएचओ याङगाङले इमिडिएटली केस रेजिस्टर गर्यो है। केस रेजिस्टर भयो, like I said, under section 103 भारतीय न्याय संहिता 2023मा। अनि we took up an investigation. अनि हामीले के गर्यो भन्दाखेरि, since it was a murder case, a heinous crime है, हामीले we formed a team of officers है, and then we started assisting the case from ground zero. अनि ड्युरिङ इन्भेस्टिगेसन हामीले के चाल पायो भन्दाखेरि चाहिँ डिसिज्ड चाहिँ उहाँ चाहिँ एक्स पञ्चायत हुनुहुँदो रहेछ। अनि उहाँको केही फ्यामिली प्रब्लम्स भएर चाहिँ उहाँ 3 साल अगाडिदेखि एक्लै बस्नुहुँदो रहेछ। अन्त she was survived by two sons and one daughter है। डटर चाहिँ उहाँको एस्ट्रेन्ज्ड हस्बेन्डसँग बस्दो रहेछ है। उहाँको फादर, डटर, उहाँको जुन चाहिँ कम्प्लेनेन्ट थियो फादर, उहाँसँग बस्नु हुँदो रहेछ आफ्नो फादरसित। अनि त्यो फादरको घर चाहिँ अराउन्ड 15 मिनट्स वक रहेछ, त्यति डिस्टेन्समा रहेछ है। बिचमा एउटा मेन रोड पनि आउँछ। अनि भिक्टिम चाहिँ कस्तो खालको उहाँको लाइफस्टाइल थियो रहेछ भन्दा, उहाँ चाहिँ साह्रो सोसियल हुनुहुन्न थियो रहेछ है। आसपास बेसी बातहरू गर्नुहुन्न थियो रहेछ, बेसी साथीभाइ राख्नुहुन्न थियो रहेछ। उहाँले त आफ्नोसँग यस्तो मोबाइलहरू पनि राख्नुहुन्न थियो रहेछ है। अनि उहाँको दुईजना जुन चाहिँ छोराहरू छ, उहाँहरू चाहिँ भिक्टिमसँगै, डिसिजसँगै बस्नु हुँदो थियो रहेछ। तर दुईजनै याङगाङदेखि बाहिर काम गरेकोले गर्दाखेरि याङगाङमा उसँग बेसी बसोबासो हुँदैन थियो रहेछ। अनि करिब 10-15 दिन भएको थियो रहेछ आमासित भेटेको, केही खबर नलिएको आमाको। अनि त्यो दिन चाहिँ के भएको थियो रहेछ भन्दाखेरि, भिक्टिम चाहिँ अरूसँग बेसी बात नगरे पनि है, मेलजोल नगरे भए पनि आफ्नो आमासँग चाहिँ टाइम टु टाइम मेलजोल र बातचित हुँदो थियो रहेछ। अनि आमाले चाहिँ त्यो दिन के भनेर सोच्यो भन्दाखेरि चाहिँ, 2 दिन जस्तो भइसक्यो, छोरीको केही खबर छैन भनेर चाहिँ उहाँको घरमा चाहिँ आमा चाहिँ हेर्नु जानुभएछ, जुन चाहिँ डिसिज्ड छ है, डिसिज्ड भिक्टिमको। अनि त्यहाँ जाँदा चाहिँ आफ्नो छोरीलाई चाहिँ मृतक अवस्थामा पाउनुभयो उहाँले। सो उहाँ कालिएर है, अनि जुन चाहिँ भिक्टिम, डिसिज्डको हस्बेन्ड छ, उहाँलाई बोलाउनु भएछ। अनि त्यसरी हाम्रोमा कम्प्लेन्ट पुग्यो। अन्त what I would like to highlight here is that यो ब्लाइन्ड केस थियो है। हाम्रोमा टु बिगिन विथ एउटा ब्लड स्टेन्ड फुटमार्कको, सुमार्क है, सुमार्कको इलावा अरू केही पनि त्यस्तो इमिडिएटली फर्स्टमा लिड थिएन है। टोटली ब्लाइन्ड केस। अनि बट अनि हाम्रो मेन एम अब्जेक्टिभ चाहिँ के थियो भन्दाखेरि चाहिँ फर्स्ट चाहिँ to work out, to crack this case है, एन्ड न्याब the accused. अनि हामीले एडी चोटीको जोड लगायौँ। अनि this was possible because of SHO Yangang है, हाम्रो उहाँ हुनुहुन्छ पिआई सोनाम थेन्डुप है, उहाँ र उहाँको team under the supervision of SDPO Ravangla, उहाँ रोशन राई हुनुहुन्छ है, एसडिपिओ साहब। So I would specially like to mention SHO Ravangla, PI Rinzing, उहाँको पनि यो केस वर्कआउट हुनुमा धेरै हात छ, किन उहाँले पनि फ्रम the very beginning है, टिल येस्टरडे भनौँ है, टिल the police remand उहाँले पनि ग्राउन्ड जिरोमै बसेर काम गर्नुभएको छ। उहाँको टिमले with assistance from Namchi District Police है, अन्त हाम्रो जोरथाङ डिभिजनबाट पनि उहाँ अफिसर्सहरूले, तिमीबाट पनि अफिसर्सहरूले सहायता गर्नुभयो है। अनि विदिन 72 आवर्स भनौँ है, 72 आवर्स त कम्प्लिट भएको थिएन, but within 72 hours we were able to nab the accused. अनि अक्युजलाई अहिले हामीले प्रेजेन्टली पुलिस रिमान्डमा राखेको छौँ। अनि case is under investigation. अब भन्नु त मिल्छ, His name is Anuj है। अनि त्यहाँकै एरियाकै रहेछ। अनि he's around 21 years old.